हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म बाहिर निस्केको हो होइन, डिनरको लागि भनेर। अनि आज चाहिँ साथीहरूसँग आज खाना खानलाई भनेर निस्केको, किनकि आज छुट्टी थियो। अनि त्यो भएर चाहिँ साथीहरूसँग आज धेरै पछाडि जापान आएको एक वर्ष हुन लागिसक्यो। आज चाहिँ फर्स्ट टाइम हो कि सबै साथीहरूसँग भेट भएको, अनि एकदमै रमाइलो भइरहेछ। अनि तपाईँहरू यति बेला के गर्दै हुनुहुन्छ अनि चिसो चाहिँ कतिको छ?
ढिलो निस्केको हो के आज चाहिँ साथीहरू सबैजना। अनि साथीहरूको गफ फेरि यति हुन्छ नि, कहिले टुङ्गिँदै टुङ्गिँदैन, सकिँदै सकिँदैन क्या। अनि हामी चाहिँ साथीहरू चाहिँ 6-7 जना नै थियौँ। अनि ग्रुप ग्रुपमा हिँडिरहेको थियौँ अगाडि पछाडि गर्दै। अनि यो चाहिँ मेरो रेशमा भन्ने साथी हुन्, अनि यो चाहिँ दिदी हो। मेरो दिदी चाहिँ ठ्याक्कै जापानिज जस्तै देखिन हेर, जापानिज कट कपाल काटेर। अनि हामी चाहिँ यो चाहिँ अर्को दिदी हो के, नाम के अरे बिर्सेँ मैले। हामी चाहिँ सबैजना भएर अनि आज चाहिँ नान खानालाई भनेर निस्केको। अनि त्यस पछाडि सबैजना यस्तो राम्रा राम्रा भएर हेर, राम्रा राम्रा भएर कोही चिसोले पुरै हात मसार्दै बसिराखेका साथीहरू चाहिँ पछि चाहिँ तिनजना हिँडिराखेको थिएँ। अनि त्यो भएको भएर चाहिँ ग्रुपमा फोटो खिच्न पनि नपाएको के। अनि अहिले चाहिँ सबैजना भेट भयौँ होइन रोकेर। अनि त्यस पछाडि मैले चाहिँ भिडियो बनाएको, सबैजनालाई हात हल्लाइदेऊ न भने, अनि सबैजनाले हात हल्लाए। अनि त्यस पछाडि चाहिँ हामी लाग्यौँ। अनि त्यो अब चाहिँ हामी पसलतर्फ लागेको होइन। ऊ दिदी चाहिँ पुरै ब्युटी भएर हिँड्नुभएको छ बिचमा। अनि म चाहिँ यसो साइड सिनहरू खिच्दै खिच्दै हिँडिरहेको छु। जिनाले फेरि चिसो लागिरहेको छ, टोपी लगाएर हिँडिरहेको छिन्। चिसो चाहिँ सबैजनालाई नै लागिरहेछ होइन, मलाई पनि एकदम चिसो भइरहेछ क्या आज चाहिँ, किनकि हिउँ पर्ने भनिरहेको थियो नि त खास गरी। हेर्नु न मौसम पनि कस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ आफैले पनि। हामी चाहिँ फाइनल्ली बबिसान नान हाउसमा पुग्यौँ। यो चाहिँ नेपाली पसल हो होइन। अनि हामी चाहिँ सबैजना प्रवेश गरिसक्यौँ। अनि कति राम्रो थियो कि त्यो डेकोरेटहरू पनि, पुरै भगवान्को फोटोहरू टाँसेको। अनि ब्युटी रेशमा फेरि हेरिराखेकी थिइन् मैले। दिदी चाहिँ ठ्याक्कै जापानी जस्तै देखिनु भएको छ। जिना फेरि खुसीले गदगद भइछिन्। जिना चाहिँ उतापट्टिको साइडमा दिदीसँग बसिराखेकी छिन्, कति प्यारी बेबी देखिछिन्। अनि म चाहिँ यतापट्टि छु कि, म र रेशमा चाहिँ यतापट्टिको चेयरमा बसेको थियौँ। अनि हाम्रो चाहिँ आफ्नै मस्ती चलिरहेको थियो कि दुईजनाको फेरि। अनि भ्लग बनाउने भनिसकेपछि अनि रेशमा पनि एक्साइटेड हुने, अनि म त झन् म भइहालेँ। अनि त्यस पछाडि दिदीहरूलाई जिस्काउँदै बसिरहेको थियौँ। दिदीको लुक्स हेर्न सक्नुहुन्छ, दिदी जापानिजभन्दा कम देखिनँ होइन, कति प्यारी देखेको होला ऊ जिना। जिनाले फेरि त्यो पसलको दाईलाई चिनेको भएर चाहिँ अनि त्यो अनि कुरा गरिराखेकी थिइन्। अनि हामी चाहिँ सबैजना भएर चाहिँ अब नान, अनि म चाहिँ भिडियो लिनतिर बिजी थिएँ। अनि रेशमा र म चाहिँ हाई गर्दै एकछिन, अनि हामी चाहिँ फटाफट खाने भनेर अनि छिटो छिटो गरेर फर्किनुपर्छ है साथीहरू, रात पर्छ। अनि रमाइलो रमाइलो गर्दै कुराकानीहरू गर्दै भिडियो फोटोहरू खिच्दै हामी चाहिँ गफ गरेर अनि त्यस पछाडि अनि दाइले मेन्यु पनि ल्याइदिइहाल्नु भयो। अनि मेन्यु हेरेर चाहिँ नान खाने भनेर हामी घरदेखि नै प्लान गरेर आइरहेको थियो होइन। अनि त्यस पछाडि अर्डर गर्दा बित्तिकै फेरि म्याङ्गो लस्सी पनि ल्याइदिइहाल्नु भयो कि दाइले। अनि यो चिसोमा फेरि आइस हालेर हाय रामा गा। अनि हाम्रो चाहिँ अर्डर आइसक्यो। अनि त्यस पछाडि हामीले खाने चाहिँ आज यही हो के। अनि आइसक्यो। अनि डल्ले खुर्सानी चाहिँ ओहो, पिरो खाने साथीहरूलाई त यति मोज भएन कि, यति रमाइलो गर्दै खाएनन् खुर्सानी। म फेरि खुर्सानी भनेपछि मलाई फेरि एलर्जी नै छ के। अनि हामी चाहिँ सबैजना मिठो मानेर खायो, अति मिठो थियो। अनि खाएँ। अनि त्यस पछाडि अब खाए पछाडि मलाई फेरि पिरो भइहाल्यो कि, खुर्सानी भन्ने सुनेपछि मलाई पिरो भइहाल्छ। ऊ हाम्रो राम्री जिना उता छिन् हो, यिनीहरूलाई फेरि पिरो भने चाहिँ एकदम मनपर्छ। ऊ दिदी फेरि मुसु मुसु हाँस्न छ, जिनाले पोज्दै छिन्। ऊ अब क्यामेरा आउँछ रेशमातिर। अनि रेशमा र म फेरि, रेशमाले चाहिँ खुर्सानी खाने, मैले चाहिँ नखाने। अनि त्यही पनि फेरि दुइटीले सेयरिङमा खाइरहेको थियौँ, रमाइलो भइरहेको थियो। अनि कस्तो छ भन्दा चाहिँ मिठो छ भन्दै चाहिँ हामी फुरुक फुरुक भइरहेको थियौँ कि, किनकि आज कति एक वर्ष पछाडि यस्तो साथीहरूसँग भेट भएको होइन। अनि गफ गाफ गर्दै चाहिँ हामी चाहिँ बाई बाई भनेर चाहिँ दिदी र दाइलाई चाहिँ बाई गरेर अनि हामी चाहिँ अब निस्किन लाग्यौँ। बाहिर चाहिँ साँझ परिसकेको थियो।
अनि हामी चाहिँ अब फटाफट ढिलो नगरिकन घरतिर फर्किनु पर्ने थियो। कति राम्रा राम्रा देखिएका के, रात परे पनि मेरो साथीहरू चाहिँ साँच्चीकै राम्रा राम्रा छन् भने, साह्रै राम्रा छन्। अनि जे भए पनि साथीहरू भइसकेपछि चाहिँ अति नै रमाइलो हुन्छ के। साथीहरू बिना चाहिँ साँच्चीकै जिन्दगी चाहिँ अधुरो नै हुन्छ। अनि हामी चाहिँ गफ गर्दै गर्दै हामी पनि अब रुम फर्किसक्यौँ।
Thank you for watching. Bye bye.